दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, देशको अवस्था यस्तो बन्दैछ कि देशमा बेरोजगारीको सङ्ख्या अझै बढ्न पर्छ, युवाहरू अझै रोजगारविहीन हुनुपर्छ, उनीहरूले देशमा एउटा पनि काम पाउनु हुँदैन र काम खोज्दै भौतारिँदै खाडी हुँदै आकर्षक देशहरूमा चाहिँ युवाहरू पलायन हुनुपर्छ भन्ने खालको नीति देशको छ कि भन्ने खालको अवस्था देखिँदैछ। किनकि देशभित्र रोजगारहरू छैन, रोजगार नभइसकेपछि युवाहरूको आय स्रोत छैन, त्यसले समग्र नागरिकहरूको या त जनताहरूको जीवन स्तर उकास्न सकिरहेको छैन। र यता फेरि दैनिक जसो 3000, 4000, 2500 को सङ्ख्यामा एउटा पङ्क्ति छ जो देशभित्रबाट विदेश पलायन भइरहेको छ। त्यो समूहमा 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 25 वर्षका वयस्क युवाहरू मात्रै होइन कि 40-45 वर्षका त्यो बुढ्यौली अवस्थामा प्रवेश गर्न थालेका मानिसहरू पनि छन्। उनीहरू देश छोडेर जाँदैछन् किनकि यहाँ रोजगारीको अवस्था छैन। सरकार के सोध्दैछ थाहा छ? सरकार उनीहरूलाई रोजगारी दिने, देशमै काम गर्न सक्ने खालको वातावरण सिर्जना गर्ने भन्नेतर्फ भन्दाखेरि पनि उनीहरूलाई जति सक्दो चाँडो देश बाहिर लखेट्ने या त देशमा रोजगारी नदिने र विदेश कामका लागि पठाउने, अझै विदेश पलायन हुन् भन्ने सोच्न सरकारले थालिसकेको छ। यहाँभित्र सरकारको स्वार्थ के हो भने उनीहरूलाई रोजगारी दिएर पनि हामीलाई केही फरक पर्दैन, देशभित्र रोजगारी युवाले नपाएर केही फरक पर्दैन, किनकि विदेशमा पुगिसकेपछि उनीहरूले पैसा कमाउँछन्, त्यो पैसा कमाए बापत नेपालमा पठाउँछन्, उनीहरूले पठाएको त्यो रेमिटेन्सबाट देश चल्छ र त्यही पैसाले मोज मस्ती गर्न सकिन्छ, त्यही पैसाले देश चलाउन सकिन्छ। भनेपछि उनीहरूलाई किन रोजगारी दिने, उनीहरूलाई विदेश पठाउने, किनकि रेमिटेन्स पठाइहाल्छन्, रेमिटेन्स पठाएपछि देश चलिहाल्छ भन्ने खालको बुझाइ नेतृत्वमा परेको जस्तो देखिन्छ। त्यसैले अहिले देशको अवस्था एक हिसाबले नाजुक अवस्थामा छ। त्यसमा पनि 2/3 बहुमत सहितको देशका सबैभन्दा ठुला दलहरूको सरकार छ। त्यो सरकारले अझै पनि आशाको किरणहरू जगाउन सकिरहेको छैन। अब यस्तो अवस्थामा देशको आर्थिक अवस्था के छ, वित्तीय अवस्थाहरू के छ, महँगीको अवस्था के छ, एउटा सानो तथ्याङ्क म तपाईँहरूलाई देखाउन गइरहेको छु जुन आज मात्रै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ र त्यो तथ्याङ्क अनुसार देशको अवस्था के छ भनेर बुझ्न झनै सहज हुनेछ। त्यसमा रेमिटेन्सको कुरा छ, त्यसमा चाहिँ नेपालमा भित्रिएको पैसाको कुरा छ, या त त्यसमा नेपालभन्दा बाहिर गएको पैसाको कुरा छ। त्यो सबै तथ्याङ्क मैले तपाईँलाई भनिसकेपछि तपाईँहरू पनि त्यसबाट मूल्याङ्कन र धेरै कुराहरू बुझ्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2080-81 मा कुल 1 खर्ब 89 अर्ब 43 करोड रुपैयाँ भ्रमण व्यय देखिन्छ, जसमा शिक्षा र भ्रमण दुवै माध्यमबाट त्यो पैसा बाहिर गएको छ। केन्द्रीय ब्याङ्कका अनुसार एक वर्षमा अध्ययनमा जानेहरूबाट र त्यो माध्यमबाट 1 खर्ब 25 अर्ब रुपैयाँ विदेशिएको छ, नेपालभन्दा बाहिर गएको छ 1 खर्ब 25 अर्ब पैसा। उता नेपालबाट विदेश घुमफिरमा जाने नेपालीहरूले 64 अर्ब 30 करोड रुपैयाँ विदेशी मुद्रा खर्च गरेका छन्। अब एक वर्षमा विदेशी पर्यटकबाट नेपालले 82 अर्ब 33 करोड रुपैयाँ आम्दानी गरेको छ। या त नेपाल घुम्न आउने पर्यटकहरूबाट नेपालले 82 अर्ब 33 करोड रुपैयाँ आम्दानी गरेको छ, जबकि नेपालबाट पढ्न जाने विद्यार्थीहरू, त्यो वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीहरूले मात्रै 1 खर्ब 25 अर्ब रुपैयाँ बाहिर लिएका छन्। 125 अर्ब रुपैयाँ बाहिर जाँदाखेरि यता 82 अर्ब नेपालमा घुम्न आउने पर्यटकहरूले खर्च गरेका छन् र त्योबाट आम्दानी भएको छ। 20 अर्ब विदेशी मुद्रा सञ्चित छ, जसले अबको 13 महिनासम्म मात्रै आयात धान्न सक्नेछ। या त नेपालले आयातमै निर्भर छ नेपाल। अब यो अवस्थामा हामीसँग जति मुद्रा सञ्चित छ त्यसले चाहिँ 13 महिनाको आयात मात्रै धान्न सक्ने खालको अवस्था छ। औसत मूल्य वृद्धि 5.44% छ। सबैभन्दा बढी महँगो यति बेला चाहिँ मरमसला भएको छ। मूल्य वृद्धि 26.440, दाल तथा गेडागुडीको 9.96%, चिनी तथा चिनीजन्य वस्तुको 9.87%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.85% र तरकारीहरूको 8.29%ले मूल्य वृद्धि भएको छ। सोही अवधिमा घिउ तथा तेल समूहको मूल्य सूचकाङ्क 10.99% घटेको छ। यो खालको अवस्था राष्ट्र ब्याङ्कले यति बेला सार्वजनिक गरेको छ। तर यता रेमिटेन्स घट्छ भन्ने खालको आकलन थियो, या त कोभिड जस्तो महामारीको सामना हामीले गऱ्यौँ, सँगसँगै युक्रेन रुस युद्धले समेत निकै ठुलो प्रभाव पारेको थियो र त्यस्तो अवस्थामा समेत वैदेशिक रोजगारी प्रभावित भएन। नेपालबाट बाहिरिने युवाहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ र ठ्याक्कै त्यो प्रक्षेपणभन्दा विपरीत गएर 2078-79मा सामान्य बढेको रेमिटेन्स 2079-80 र गत आर्थिक वर्षमा भने उच्च वृद्धि भएको छ। गत आर्थिक वर्षमा 15 खर्ब 45 अर्ब रुपैयाँ, 15 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ रेमिटेन्स आएको छ, जुन अघिल्लो वर्षको तुलनामा 16.5% बढी हो। अर्थात् रेमिटेन्सबाट पैसा वृद्धिहाल्छ, देश चलिहाल्छ अनि देशभित्र युवाहरूलाई किन रोजगारी दिनु पर्यो भन्ने खालको नीतिमा सरकार हो कि भन्ने खालको अवस्था देखिन्छ। अब झन् यति बेला दुईवटा ठुला दलको नेतृत्वमा सरकार बनेको छ। यो दुई तिहाईको यो बहुमतशाली यो शक्तिशाली सरकारले देश र जनताका लागि आशा जगाउन सक्नुपर्ने हो, देशमा एक हिसाबले आशाको सञ्चार गराउनु पर्ने हो। तर त्यो अवस्था किन देखिएन भन्ने प्रश्न नै यति बेला अहम बनेको छ। यसैसँग सम्बन्धित रहेर एउटा हामीले रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट देखाउँदैछौँ। त्यसपछि हामी आर्जु राणाको भारत भ्रमण र अहिले पछिल्लो समय देखिएका आम विषयहरूमा चाहिँ विश्लेषणात्मक ढङ्गबाट पनि कुराकानी गर्नेछौँ र तपाईँहरूको विचार समेत बुझ्ने कोसिस गर्नेछौँ कि यो दुई तिहाईको सरकारले जनतामा किन आशाको सञ्चार गराउन सकेन र यो सरकारबाट तपाईँलाई के आश छ भन्ने विषयमा हामीले तपाईँहरूको विचार बुझ्ने कोसिस पनि गर्नेछौँ र त्यसका लागि हामीले टेलिफोन पनि छोड्दैछौँ र त्योभन्दा अगाडि एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ।
देशमा अहिले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाइरहेका छन्। जनताको सर्वाधिक मत पाएर लोकप्रिय बनेका यी दुई ठूला दल मिल्नुको अर्थ सामान्यतः राज्यमा शान्ति सुव्यवस्था र अमन चैनको वातावरण हुन्छ भन्ने नै हो। तर देशमा हाल भइरहेको गतिविधिले दुई ठूला दल मिल्नु र नमिल्नुमा केही तात्विक फरक परेको देखिँदैन। दिनदिनै सरकार विरुद्ध प्रदर्शनकारीका हुल निस्किनै रहेका छन्। सरकार गठन र राजनीतिक नियुक्तिमा दलितलाई घृणा गरेको भन्दै दुई सातादेखि दलितका लागि दलित अभियानका प्रदर्शनकारीहरू हातमा जन्जिर बाँधेर आन्दोलनमा छन् भने भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद खारेज हुनुपर्ने लगायत सुशासन कायम गर्न माग गर्दै सरकार विरुद्ध जनता आन्दोलनमा छन्। यसले के देखाउँछ भने अहिलेको यो दुई तिहाई सरकार पनि जनभावना अनुसार काम गर्न चुकेको प्रष्ट देखिन्छ। गत आम निर्वाचनमा खसेको 1 करोड मतमध्ये 55,60,000 भन्दा बढी मत अर्थात् कुल मतदाताहरूमध्ये आधाले विश्वास गरेका यी दुई ठूला दल मिल्दा सरकारको कामबाट नागरिकमा सन्तुष्टि देखिनुपर्ने हो। तर दुई ठूला दलकै सरकार हुँदा पनि राज्यप्रति जनताको आक्रोशमा कमी आउन सकेको छैन। एकातर्फ सहकारी पीडितहरू रकम फिर्ता गराउनका लागि सडकमा छन् भने अर्कातिर विद्युत प्राधिकरणबाट अर्बौंको बक्यौता रकम उठाउनु पर्ने भए पनि सरकारले बेवास्ता गरिरहेको छ। सरकारको गति सुस्त हुँदा नागरिकको इच्छा र चाहना बमोजिम सुशासन कायम गर्ने र भरोसा हुने गरी काम गर्न आफ्ना मन्त्रीहरूलाई पार्टी नेतृत्वले निर्देशन नै दिनुपर्ने अवस्था छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीका मन्त्रीहरूलाई आवश्यक पर्दा दिनरात नबनी 18-20 घण्टा काम गर्न निर्देशन दिएका थिए। यसले दुई तिहाई बहुमत भएको सरकारले पनि अपेक्षा अनुसार काम गर्न नसकेको पुष्टि हुन्छ। तर आत्मरतिमा रमाउने बानी परेको सरकार त्यसैमा झुमिरहेको छ। सरकार विरुद्ध बढ्दो असन्तुष्टिका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक प्रकारका शक्तिले राष्ट्रिय एकता फाड्न खोजेको आरोप लगाउँदै अराजकताको विरुद्ध र कानुनी राजको पक्षमा कुनै पनि बेला आन्दोलनमा उत्रनुपर्ने बताएका छन्। उनले त्यसका लागि एमाले हरदम तयार रहनुपर्ने भन्दै पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराएका छन्।
कसैले देशमा स्थिरता नहोस्, लोकतन्त्र नहोस्, शान्ति नहोस्, अमन चैन नहोस्, शान्ति सुव्यवस्था नहोस्, कानुनको राज नहोस् भनेर वितण्डा सिर्जना गर्न खोज्दछ। सरकार असफल पार्न खोज्ने, देश असफल पार्न खोज्नेहरू पनि हुन सक्दछन्। त्यस कुराको विरुद्धमा पनि तपाईँहरू सजगताका साथ, तपाईँहरू खेलाडी मात्रै होइन, कार्यकर्ता पनि हो। त्यसकारण तपाईँहरूले त्यसमा मुखरित भएर बोल्न पनि पर्दछ।
बहुमतको मात्र सरकार हुँदा त्यसको नतिजा निस्कन कम्तीमा पनि 100 दिन लाग्न सक्छ। तर दुई तिहाईको सरकारलाई आफ्नो काम देखाउन महिना दिन पनि काफी नै हुन्छ। यद्यपि महिना दिनसम्म पनि यो सरकारले देखिने गरी एउटा पनि काम गर्न सकेको छैन। जनजीविकाको सवालमा सरकारले प्रभावकारी भूमिका खेल्न नसक्दा आम नागरिक सन्तुष्ट हुन सकेका छैनन्। फलस्वरूप सडक सङ्घर्षमा उत्रनेको सङ्ख्या बढ्दै गएको देखिन्छ।
जनजीविकाको साथै सरकारी सेवामा समेत प्रभावकारी काम नहुँदा दुई ठूला दल मिलेर बनेको सरकारप्रतिको भरोसा नागरिकको टुट्दै गएको विश्लेषण हुन थालेको छ।
कोही यो संयुक्त सरकार हो। यो संयुक्त सरकारले अहिलेसम्म यसको आफ्नो नीति र कार्यक्रम, न्यूनतम नीति र कार्यक्रम समेत प्रकाशित गर्न सकिरहेको स्थिति छैन। कतैतिर गएर भाषण गर्ने केही कुरा गर्नु चाहिँ नि एउटा कुरा भयो, तर चाहिँ नि यसले चाहिँ नि अहिले आज एक महिना भने धेरै अवधि हो न्यूनतम साझा कार्यक्रम प्रकाशित गर्नलाई। त्यो किन प्रकाशित गर्न सकेको छैन? त्यसै कुराबाट के थाहा हुन्छ भने सरकार जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो संसार अगाडि बढ्न सकेका छैन।
काङ्ग्रेस एमालेको मिलनले देशमा सुशासन कायम रही रामराज्यको स्थापना हुने अपेक्षा नागरिकमा थियो। त्यसै अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नागरिकमा विश्वास जगाएका थिए, तर दुई तिहाईको सरकार त्यसमा सफल हुन सकिरहेको छैन। यसो हुनुमा सरकारले सुरुवाती चरणमै चालेका केही कदमले समेत प्रभाव पारेको देखिन्छ। बक्यौता रकम बुझाउन बाँकी 6वटा उद्योगको विद्युत लाइन जोड्न सरकारले गरेको ताकेता, भ्रष्टाचारमा 5 वर्षको हदम्यादको प्रस्ताव, त्रिवीको नीति तथा कार्यक्रम रोकेर शिक्षा क्षेत्रमा गरेको हस्तक्षेप लगायतले सरकारको नियत उदाङ्गिएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारबाट सङ्घीयता नै समाप्त पार्ने षड्यन्त्र भएको आरोप लागिरहँदा प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीले नागरिकप्रति यो सरकार कति संवेदनशील छ भन्ने थप पुष्टि गर्दै गएको छ।
आखिर सरकारले जनतामा आश जगाउन किन सकेन? त्यसमा पनि संसदको सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दल मिलेर यति बेला सरकारको नेतृत्व गरिरहेका छन्। यी दलहरूसँग शक्ति छ, यी दलहरूसँग काम गर्ने क्षमता छ, तैपनि उनीहरू देश र जनतालाई आश जगाउने गरी या त आशाको सञ्चार हुने गरी काम गर्न किन सकिरहेका छैनन्? कि साँच्चीकै उनीहरूले केही आशाको सञ्चार पनि गरिरहेका छन्? या त पछिल्लो समय सरकार बनेको यो समयसम्म सरकारले के उपलब्धि दियो, जसले के छनक देखायो, जसले जनतामा आश जगाउने काम गर्दैछ? यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा प्रोफेसर डाक्टर हेम सुवेदी जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोषजी र यो टेलिभिजनलाई।
अब प्रथमत मैले तपाईँसँग बुझ्न खोजेको विषय, सरकार बनेको यो समयसम्म जनतामा आश जगाउने काम भयो कि भएन, तपाईँले छनक कस्तो पाउनुभयो?
यसलाई हामीले आश जगाएन भन्नुभन्दा पनि सरकारले आश जगाउनका लागि के के गर्न खोजिरहेको छ भन्ने कुरामा बढी चाहिँ छलफल केन्द्रित गर्नुपर्छ होला जस्तो लाग्छ।
हो हो, के के छ त्यो विषय तपाईँले के पहिल्याउनु भएको छ?
एउटा कुरो त धेरै वर्षपछि यो संसदमा जुन चाहिँ वर्षौँ वर्ष चाहिँ यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट पछि तत्काल जुन किसिमको व्यवस्था गरिनुपर्ने थियो यो सत्य निरूपण आयोग र बेपत्ता आयोगसँग सम्बन्धित,
हो हो
कमसेकम राजनीतिक पार्टीहरूले आफूलाई ल अब हिजोका कुराहरू बिर्सौँ, सबै मिलेर यसलाई चाहिँ यो जुन गतिरोध थिए वर्षौँ वर्ष यसै थाँतीरहेका थिए त्यो थाँतीरहेको विषयलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने रूपबाट एउटा समझदारी बनाएको छ।
हो, त्यो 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 एकदम सुखद विषय हो, सुखद विषय हजुर हो।
त्यसलाई एउटा सकारात्मक रूपबाट हेरिनुपर्छ जस्तो लाग्छ मलाई।
टिआरसी विधेयक पारित हुने चरणमा पुग्यो, पारित भयो, यो चाहिँ एक हिसाबले देशका लागि सुखद विषय
त्यो चाहिँ एउटा सकारात्मक, किन भन्दा पोलिटिकल लेभलमा उहाँहरूले जुन किसिमको यत्रो वर्षौँ वर्ष त्यसै लड्केर रहेको यो सत्य निरूपण आयोग र यो बेपत्ता आयोगको पदाधिकारीहरू अथवा ती अफिसहरू पनि प्रभावकारी बन्न नसकेको अवस्थामा यो चाहिँ विधेयक दुवै सदनबाट पारित भएर यो कानुनका रूपमा ऐनका रूपबाट आएर यो चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्नु राम्रो कुरा हो।
हो। हो
तर यसमा एउटा कुरा अझै पनि के छ भन्दा जो चाहिँ पीडितहरू छन् ती पीडितहरूको पक्षमा भएन भन्ने कुराहरू चाहिँ आएको छ।
हो, पीडितले नचाहेको खण्डमा पनि मुद्दा चलाउन सक्ने खालको व्यवस्था त्यसमा गरिएको छ, त्यो कतिको प्रभावकारी होला भन्ने प्रश्न पनि छ।
त्यो कुरामा चाहिँ सरकारले आफूलाई हजुर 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 मतलब पीडकहरूलाई उनीहरूलाई चित्त नबुझाइकन खालि चाहिँ डर धाकका रूपमा अथवा अन्य रूपबाट अन्य प्रलोभनबाट पीडकहरूलाई प्रताडित गर्ने रूपबाट होइन, अथवा जसले प्रताडित गरे ती व्यक्तिहरूलाई चाहिँ आम माफी दिने अथवा यी कुराहरूमा चाहिँ विचार गरिनुपर्छ र त्यो ऐनले संसदमा जुन निर्णयमा पुगेको छ त्यो रूपबाट आओस् भन्ने मेरो धारणा हो।
हो
अब सरकारले आफूलाई चाहिँ अलिक फरक रूपले प्रस्तुत गर्न खोजेको भान चाहिँ देखिएको छ, तर त्यो तपाईँले भने जस्तै सरकारको गति अलिक कमजोर देखिएको छ।
हो।
एउटा कमजोर कुन अर्थमा मैले भनिरहेको छु भन्दाखेरि यही बिचमा यो प्राकृतिक प्रकोप ले पनि सरकारलाई प्रभावकारी रूपबाट अगाडि बढ्न नदिएको, अनि यो जहाज दुर्घटना, अस्ति मात्र यो सोलुखुम्बुको थामे हिमताल फुटेर अर्को समस्या र देशका विभिन्न भागमा बाढी पहिरो र यी आदिका कारणले जुन किसिमको चाहिँ यो इभन सडक यातायातमा चाहिँ बसै दुईटा बसै गायब हुनु, त्यहाँका मान्छेहरू को मृत्यु हुनु, यी घटनाहरू त छन्।
हो।
तर भए पनि सरकारले आफ्नो उपस्थिति देखाउन खोजेको छ, त्यसलाई चाहिँ अन्यथा भन्नु हुँदैन। तर म आज अलिक बढी कुरामा के कुरामा बढी केन्द्रित हुन चाहन्छु भन्नुहुन्छ भन्दाखेरि अहिले यो राष्ट्रिय सभामा त पारित भइसक्यो
हो।
यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी संशोधनका सम्बन्धमा यो जुन कुरा चाहिँ अहिले दुईटा विधेयकहरू राज्य व्यवस्था समितिमा आएका छन्, एउटा त निलम्बनको कुरा र अर्को हकम्यादको कुरा।
भनेको विधेयक। हो।
यो संसदमा यो प्रतिनिधि यो राज्य व्यवस्था समितिमा पनि मूलभूत रूपमा दुईटा विषयमा बढी चाहिँ छलफल भएको छ, केन्द्रित भएको देखिन्छ, एउटा निलम्बन र अर्को हकम्याद।
5 वर्ष हदम्यादको कुरा। हो।
हकम्यादको कुरामा त त्यहाँ सांसदहरूले पनि आफूलाई प्रभावकारी रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएन भन्ने मेरो धारणा छ।
हो।
त्यसको मूलभूत के भन्दाखेरि अपराध गर्ने अथवा भ्रष्टाचार गर्ने, अरबौँ कमाउने र त्यो मान्छेलाई त्यो कमाएको 5 वर्षभित्रमा त्यसलाई त्यो उजुरी गरिएन भने उसलाई चाहिँ 7 खत माफ दिने भन्ने जुन कुराहरू आएको छ नि, भ्रष्टाचार गर्ने मान्छेलाई त जहिले थाहा पाइन्छ, जहिले थाहा जानकारी प्राप्त हुन्छ त्यो बेलामा चाहिँ मुद्दा दिने हो नि।
हो। हो।
यो 5 वर्षको जुन हदम्यादको कुरा छ,
हो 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 भनेपछि डाक्टर साहब यहाँनिर के स्वार्थ भयो जसका कारणले गर्दाखेरि त्यो हदम्याद राख्नै पर्ने खालको अवस्था चाहिँ दलहरूले देखे र त्यो खालको चाहिँ प्रस्ताव उनीहरूले गरेका छन्। भन्नुको अर्थ कतै न कतै हामी भ्रष्टाचारको पक्ष पोषणमा अगाडि बढेका त छैनौँ भन्ने यसले एउटा गम्भीर सवाल पनि जन्मायो। विगतमै जङ्गबहादुरका पालामा समेत भ्रष्टाचारका विषयमा त्यो धेरै कानुनहरू हेरिराख्नु पर्दैन, 5जना मान्छेलाई साँची राखेर चाहिँ काटिदिए हुन्छ भन्ने खालको त्यो खालको निर्मम कानुन उति बेलै थियो भने अहिले त भ्रष्टाचार जस्तो विषयलाई चाहिँ निर्मूल पार्नका लागि या त भ्रष्टाचार नै देशको समस्या हो भनेर यो चौतर्फी बहसहरू भइरहेका बेला भ्रष्टाचारमा कतै त्यो सरकार त्यो पक्ष पोषणमा उभिन खोजिरहेको त छैन? त्यो 5 वर्ष हदम्याद राख्नुपर्ने आवश्यकता थियो त?
होइन त्यो गलत जस्तो मलाई, किन भ्रष्टाचार हामी कहाँ थुप्रै कुराहरू छन् के। एउटा त हामी कहाँ आर्थिक स्वार्थका कुरा, चाहे त्यो सहकारीका कुरा गर्नुहोस्, चाहे त्यो बाल मन्दिरका कुरा गर्नुहोस्, चाहे त्यो ललिता निवासका कुरा गर्नुहोस्, चाहे भुटानी शरणार्थीका कुरा गर्नुहोस्, सुनकाण्डका कुरा गर्नुहोस्, अथवा लडाकु शिविर घोटालाका कुरा गर्नुहोस्, यी यो चाहिँ कतिसम्म भएको छ भन्दा गृहबन्धु टी स्टेटका कुरा, धमिजा काण्ड, लाउडा काण्ड, यी आदि थुप्रै कुरा, अनि त्यसो कोरोनाको बेलामा औषध उपचारका कुराहरू, यी थुप्रै यी त बाहिर देखा परेका कुरा हुन्। यी बाहिर पनि थुप्रै अन्जुर्ने कथाहरू छन्। हेर्नुहोस्, भ्रष्टाचारका हामी भ्रष्टाचार, यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि हाम्रो हरेक वर्ष भ्रष्टाचारको अभिवृद्धि भएको देखिएको छ।
हो
यो राम्रो कुरा होइन।
हो।
त्यसैले एउटा त यो हदम्याद थप्ने कुरा, हदम्याद 5 वर्ष,
भनेको त्यो विगतमा गरिएका भ्रष्टाचारहरूलाई त्योबाट बच्नका लागि या त विगतमा जुन खालका काण्डहरू सतहमा छन्, झन् कतिपयले फेरि त्यो 46 साल यताका सबै काण्डको निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ भन्ने खालको प्रस्ताव गरिरहेका छन्, त्यो अनुसारको आवाज उठाइरहेका छन्। त्यस्तो बेला यो हदम्याद राखिसकेपछि ती सबै कुराहरूबाट उन्मुक्ति पाउनका लागि यो खालको तिकडम गरिएको हुनसक्छ?
तपाईँले भनेको कुरामा म पूर्ण सहमत छु र यो हदमा 5 वर्षको हदम्यादका कुराहरू हटाइनुपर्छ। र अर्को यससँगै अर्को कुरा के आइरहेको छ भन्दाखेरि यदि अख्तियारले कसैलाई चाहिँ कुनै विषयमा भ्रष्टाचार भयो भनेर उसलाई चाहिँ अख्तियारले चाहिँ मुद्दा चलायो भने स्वतः निलम्बन हुने व्यवस्था छ।
हो हो
अहिले के गरिएको छ भन्दा अहिले सांसदहरू के कुरामा बढी केन्द्रित देखिनुहुन्छ भन्दा इभन यो पूर्व प्रधानमन्त्री प्रचण्डजीको मैले एक दुईवटा अभिव्यक्ति सुनेको थिएँ। यो निलम्बन के अरे कसैले मुद्दा अदालतले फैसला नगरेसम्म निलम्बन गर्न व्यवस्था हटाइनुपर्छ भन्ने कुराहरू पनि आएका छन् कि यो चाहिँ यसले त अझ के देखाउँछ त भन्दा भ्रष्टाचार गर त्यो अदालतको फैसला हामी कहाँ छ, अदालतको फैसला आउन 14 वर्ष 15 वर्ष लागेका पनि घटनाहरू छन् अथवा कति त त्योभन्दा बढी पनि लागेका होलान्।
हो हो हो। भनेको कतै न कतै हाम्रो सार भनेको भ्रष्टाचारमा अझै निर्मम बन्नु पर्थ्यो, भ्रष्टाचारमा जुनसुकै त्यो कुनै पनि हालतमा सम्झौता गर्न हुँदैन भन्ने खालको त एक हिसाबले जनताको माग पनि त्यही हो, जनताले पनि त्यही सोचिरहेका छन्।
त्यसैले
भ्रष्टाचारीहरूलाई जेलै कोच्नुपर्छ, उनीहरूलाई मुद्दा लागेको खण्डमा या त केही न केही प्रमाण भेटिएको खण्डमा, अनुसन्धानबाट अलिकति आधार देखिएको खण्डमा उनीहरूलाई निलम्बन पनि गर्नुपर्छ र यदि त्यस्ता खालका पात्रहरूलाई उन्मुक्ति दियो भने त्यसले झन् मलजल पाउँछ र भ्रष्टाचारीहरूको झन् बिगबिगी बढ्छ भनेर चाहिँ यस्तो जनताले आवाज उठाइरहेका बेला यी ठुला दलहरू जो चाहिँ राज्य सत्ता चलाइरहेका छन् ती दलहरूले चाहिँ यो खालको योजना प्रस्तावहरू अगाडि बढाएर जाँदाखेरि भोलि झन् त्यो हामी त ठुलो भ्रष्टाचारको जालोमा फस्ने भयौँ नि।
एक्ज्याक्टली त्यसको सम्भावना यसले त्यस्तो सम्भावनालाई बढाउँछ। त्यति मात्रै नभएर हेर्नुहोस् कि यो विधेयकमा एउटा नीतिगत निर्णयमा हुने भ्रष्टाचार छ नि, त्यो पनि खाली लाग्दछ के।
हो हो
यो नीतिगत निर्णय कुन बेलामा गरिने हो भने तत्काल चाहिँ केही निर्णय गर्न पर्यो भने यो सरकारको आकस्मिक रूपमा सरकारको हात बाँधिनु हुँदैन भनेर यो केही नीतिगत निर्णय गर्ने तौर तरिका अन्य देशहरूमा पनि छ। तर हामीले त के गर्यौँ भने सबै कुरालाई चाहिँ नीतिगत निर्णयमा पार्ने व्यवस्था भयो के, चाहे त्यो ललिता निवासको कुरा गर्नुहोस् अथवा चाहे त्यो गिरिबन्धुको कुरा गर्नुहोस् अथवा चाहे अन्य अन्य कुराहरू गर्नुहोस्, यो हामीले के गर्न खोजिरहेका छौँ भने त्यसलाई नीतिमा पार्ने नीतिगत निर्णय भनेर जे गरे पनि त्यो नीतिगत निर्णयलाई अझ अहिले डरलाग्दो के देखिएको छ भने हिजो सङ्घीय सरकारले केन्द्रले मात्रै गरेको नीतिगत निर्णयका कुराहरू थिए।
हो हो हो
अहिलेको संशोधनले त प्रदेशले पनि त्यस्ता निर्णय गर्यो भने प्रदेशलाई समेत त्यसलाई छुट दिने व्यवस्था गरिएको छ।
हो
त्यो गलत हो। हेर्नुहोस्, त्यसले समाजमा झन् विकृति र विसङ्गति ल्याउँछ। समाजमा विकृति र विसङ्गति ल्याउँछ भन्नुको अर्थ के भन्दा राज्य सत्तामा बस्नेहरूले हामीले जे गरे पनि ठिक हुन्छ भन्ने किसिमको चाहिँ यो क्रियाकलाप गर्न यी सबै व्यवस्था भएको जस्तो देखिन्छ। यसले चाहिँ के भन्दाखेरि जुन प्रधानमन्त्रीले जुन बेला बखतमा भन्नुभएको छ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताका कुरा गर्नुभएको छ र भ्रष्टाचारमा मैले कुनै रूपमा कम्प्रोमाइज गर्दिनँ भन्नुभएको छ, त्यसलाई चाहिँ यसले त्यो कुरालाई यसले के गर्दैन भन्दा प्रष्ट मुखरित गर्दैन।
उहाँले त म त चित्रगुप्तलाई पनि चाहेको खण्डमा बयान दिन सक्छु भनेर भन्नुभएको छ। हो, जस्टिफाई गर्दैन। हो, अब नि डाक्टर साहब, जस्तो एक हिसाबले देशमा यो खालको अवस्था आइसकेपछि जनतामा त यत्तिकै पनि त्यो नैराश्यता छ, एक हिसाबले त्यो विद्रोह छ, विद्रोह जमेर कतै कतै एउटा विस्फोटको माध्यम खोजिरहेको छ।
यसले त एकातिर भ्रष्टाचार जुन
देशलाई नै अब बङ्गलादेश बनाइदिन्छौँ भन्ने हिसाबले सडकमा युवाहरू ओर्लिन थालिसके। अब यस्तो अवस्थामा त्यसले आक्रोशलाई झन् मलजल गर्दैन, आक्रोश झन् बढाउने काम गर्दैन?
अहिले यो यस्तो छ हेर्नुहोस्, अहिले जुन रूपबाट एक थरीहरूले नेपालमा चाहिँ अब बङ्गलादेशका रूपमा कुराहरू चाहिँ यहाँ चाहिँ अङ्गीकार गरेका छन्, बङ्गलादेशकै जस्तो परिपाटी तत्काल हुने जस्तो किसिमको चाहिँ त्यस किसिमको चाहिँ अवस्था मैले देखेका छैन।
हो, तत्काल हुने अवस्था छैन।
किन भन्दा बङ्गलादेशमा जुन किसिमले चाहिँ एउटा आरक्षण को ऐनको विरुद्धमा जुन किसिमको जनमानसहरू अगाडि बढे, अब त्यो रूपबाट अहिले चाहिँ तत्कालै त्यो किसिमको अवस्था नेपालमा आउला भनेर भन्न सकिँदैन हेर्नुहोस्।
हो,
तर एउटा कुरा के सत्य हो भन्दा जुन सरकार चाहे जता जुनसुकै देशको होस्, त्यो सरकार जनविरोधी कार्य गर्न लाएर त्यो भ्रष्टाचारको चरमचुलीमा पुग्ने र जनताका कुनै समस्याहरू, जनताले औषधोपचार नपाउने, जनताले शिक्षा दीक्षा गर्न शिक्षा दीक्षा नपाउने, जनता भोकै, जनता नाङ्गै, जनता अशिक्षित अवस्था रह्यो। र अहिले पनि तत्काल के छ भन्दाखेरि देशमा केही गर्न सक्ने युवाहरू कि यो अरबको खाडीमा छन् कि मलेसियामा छन्, अथवा उनीहरू चाहिँ जीवन हत्केलामा राखेर दलाललाई लाखौँ करोडौँ रुपियाँ दिएर पनामाको जङ्गलतिरबाट, पनामातिरबाट अमेरिका पुगेका पनि छन्।
हो। हो।
कति मान्छे मरेका छन् बाटोमा, कति मान्छे पुग्दै नसकेर जेलमा छोडिएका छन्।
हो, त्यो खालको कहाली लाग्दो अवस्था छ। हो हो।
यो अवस्था छ।
अब नि डाक्टर साहब, अब अहिले परराष्ट्र मन्त्री आर्जु राणा देउबा चाहिँ भारत भ्रमणमा जानुभएको छ।
त्यसैले
नेपालले उठाउनु पर्ने धेरै खालका विषयहरू छन्, सीमाको विषयहरू छ, नेपाल र भारत बीचका कैयौँ ती सन्धि सम्झौताहरू छन् जसलाई कार्यान्वयन गरिएको छैन, इपिसी प्रतिवेदन लगायतका धेरै विषयहरू छन्। आर्जु राणा देउबाको यो भारत भ्रमणबाट हामीले के अपेक्षा गर्न सक्छौँ? भोलि चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने खालको समय चाहिँ त्यो तालिका तयार भएको छ। भनेको कतै न कतै हाम्रो कूटनीतिक त्यो क्षमतालाई आर्जु राणाको माध्यमबाट देशले फाइदा लिन सक्ने खालको अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? एकातर्फ केपी शर्मा ओलीका विरुद्धमा चाहिँ भारत त्यो उभिएको जस्तो देखिने, यता फेरि आर्जु राणा चाहिँ भारतको सूत्रधार बनेको भन्ने खालका विषयहरू समेत चर्चामा रहेका बेला यो भ्रमणले कति अर्थ राख्छ?
अनि एउटा देशको परराष्ट्र मन्त्री अर्को देशमा जाँदा त्यो त्यहाँ हुने भेटघाटले निश्चय रूपमा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले हामीले अहिले तत्कालै चाहिँ अहिले हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा भारतको भ्रमणमा हुनुहुन्छ। उहाँबाट पनि देशका विभिन्न समस्याहरू, चाहे त्यो 1950को ट्रिटीको कुरा होस्, चाहे त्यो जलस्रोत सम्बन्धी कुरा होस्, चाहे त्यो नेपालमा चाहिँ रेलवे विकासका कुराहरू हुन्, चाहे त्यो के भन्दाखेरि यो इपिजी इमिनेन्ट पर्सनालिटी ग्रुप्सहरूबाट तयार पारिएको त्यो रिपोर्ट अहिलेसम्म चाहिँ भारतीय प्रधानमन्त्रीले बुझ्न मान्नु भएको छैन लगायतका हाम्रो जुन चाहिँ लिम्पियाधुरा यो सुदूरपश्चिमको जुन चाहिँ लिपुलेक लिम्पियाधुरा जुन भूभाग छ, त्यो भूभाग सम्बन्धी जुन विवादहरू छन् त्यो सम्बन्धमा हाम्रो सरकारले नक्सा त हाम्रो देशको नक्सामा, राजनीतिक नक्सामा उल्लेख गरियो।
त्यो कुरा उठाउन सक्ने खालको अवस्था रहला कि नरहला, हामीले चाहिँ कसरी विश्वास गर्ने?
होइन, अब एउटा कुरा के भन्दा भारतीयहरू के छन् भन्दा they are very shrewd हरेक कुरामा। हेर्नुहोस्, हाम्रो देशको परराष्ट्र मन्त्री भारतमा गइरहनु भएको छ, त्यहाँ चाहिँ भारतीय उहाँको समकक्षी विदेश मन्त्री जयशङ्कर, त्यसपछि भारतको प्रधानमन्त्री लगायत अरूसँग भेट्ने अवसर हुनु राम्रो कुरा हो। यसले हामी बिचमा भएका केही डेडलकहरू छन्, चाहे त्यो बोडोको कुरा होस्, चाहे त्यो के अरे जलस्रोतको कुरा होस्, चाहे त्यो इपिजीको कुरा होस्, हरेक थुप्रै विषयहरू छन्, इभन ट्रेड एन्ड ट्रान्जिटका कुराहरू लगायत थुप्रै विषयहरू छन् जुन कुराहरू चाहिँ त्यो निप्टारा भइसकेका छन्, केही समस्याहरू छन्।
उठाउन पर्नेछ।
एउटा कुरा त कस्तो भन्नुहुन्छ भन्दाखेरि हिजोका कुराहरू अहिले मैले अहिलेको परराष्ट्र मन्त्रीलाई भन्न चाहेको होइन। हिजो के छ भन्दा हाम्रा नेताहरू, राजनेताहरू, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे परराष्ट्र मन्त्री होस् अथवा सचिवहरू हुन्, उहाँहरूको विदेश भ्रमण यो एजेन्डासँग सम्बन्धित र आफू चाहिँ त्यो एजेन्डामा यथेष्ट डाटाहरू लिएर त्योसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ क्षमतावान व्यक्तिहरू, चाहे त्यो ब्युरोक्राट्सहरू हुन्, चाहे त्यो टेक्नोक्राट्सहरू हुन्, चाहे त्यो एकाडेमिसियन हुन्, ती मान्छेहरूसँगबाट पनि केही इनपुट लिएर आफू तयार, पूर्व तयारीका साथ जानुपर्ने हुन्छ। तर त्यो गएका छैनन्।
हो।
मैले अहिले तत्कालै आर्जु देउपा त्यसरी जानुभयो जानु भएन भन्नु भन्न पनि उहाँ फर्केर आएपछि के के कुरा हुन्छन् ती कुराहरूले मैले चाहिँ त्यसको विश्लेषण चाहिँ म राम्रोसँग गर्छु। तर अहिले के भन्दा मैले त्यो शङ्काको घेरामा उहाँबाट केही नहोला भन्ने रूपबाट मैले चाहिँ हेर्दिनँ। तर खालि कुरा के हो भन्दा हिजोका जो जति गए उनीहरू पनि आफू चाहिँ यथेष्ट तयारी बिना गएका हुनाले केवल हतियार।
हामीले उठाउनु पर्ने कतिपय मुद्दाहरू सुनवाईको चरणमा पुगेनन् र भारतले पनि अटेरी गर्यो।
हजुर, र अर्को एउटा ज्वलन्त भर्खरै के भन्दाखेरि भारतीय विदेश मन्त्री विदेश सचिव यहाँ आउनुभएको थियो।
हो।
उहाँले सबैसँग यो विपक्षी दलका नेताहरूदेखि लिएर हाम्रो के अरे परराष्ट्र मन्त्री, हाम्रो प्रधानमन्त्री, हाम्रो चाहिँ यो के अरे राष्ट्रपति लगायत थुप्रै मान्छेहरूसँग भेटेर जानुभयो। तर उहाँले प्रस्तुत गरेको जुन बडी ल्याङ्ग्वेज छ नि, हेर्नुहोस्, उहाँ चाहिँ कुन कुन चाहिँ आफ्नो यो पहिरनमा जानुपर्ने, उहाँले प्रस्तुत गरेको बडी ल्याङ्ग्वेजले के देखाउँछ भन्दा हामी चाहिँ ठुला छौँ, ठुलो देशका मान्छे हौँ, त्यसैले you should treat us in different way. अथवा हिजो चाहिँ के भन्दाखेरि भन्न त मोदी सरकारले मोदीको यो पटकको चाहिँ पनि शपथ ग्रहणको बेलामा हाम्रो प्रधानमन्त्री पुग्नु राम्रो कुरा हो, तर हामी चाहिँ के छिमेकी पहिलो यो नेबर्स फर्स्ट भन्ने जुन भनाइ छ नि, त्यो कार्यरूपमा परिणत हुन सकेको छैन के भन्ने एउटा, गर्ने अर्को भएको छ।
हो। हो।
त्यसैले सचिव यो परराष्ट्र सचिव जुन भारतीय परराष्ट्र सचिव आएर उनले जुन किसिमको आफ्नो चाहिँ पहिरन र उनले आफ्नो किसिमको बडी ल्याङ्ग्वेज देखाएका छन् नि आफ्नो, त्यसले चाहिँ के भन्दाखेरि भारत अझै पनि के भन्दाखेरि नेपाल चाहिँ सानो देश हो, त्यसैले नेपालले हामीले जे चाहन्छौँ त्यो गर्नुपर्छ भन्ने रूपबाट प्रस्तुत भएको देखिन्छ।
हस्।
त्यो कुरालाई वर्तमान सरकारले चिर्न सक्नुपर्छ, होइन?
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब, नमस्कार।
हामी इक्वल छौँ। हस्, thank.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर हेम सुवेदी। पछिल्लो समय राजनैतिक घटनाक्रम र सरकारले देखाउन खोजिरहेको आशा र त्यसले कति चाहिँ जनतामा चाहिँ त्यो सञ्चार भइरहेको छ, आशाको सञ्चार भन्ने विषयमा मूलत हामीले केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। किनकि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता दुई ठुला दलहरू मिलेर यति बेला यो गठबन्धनको सरकार बनेको छ। कतै यो गठबन्धन खटपट भएर अगाडिसम्म टिक्दैन कि भन्ने खालका शङ्का उपशङ्का व्याप्त छन्। त्यो बीचमा पनि सरकारले केही सुखद साना साना सङ्केतहरू देखाइरहे पनि आम रूपमा जति यी दुई ठुला दलहरूले गर्नु पर्थ्यो ती खालको कामहरू, उपलब्धिहरू, परिणामहरू या त त्यो खालको सङ्केतहरू देखाउन नसक्दाखेरि जनतामा फेरि उस्तै खालको त्यो निराशाको सङ्केत र अहिले जुन हिसाबले सडकमा आक्रोशहरू देखिन थालेको छ त्यसले समेत त्यो एउटा विद्रोहको सङ्केत गरेको भन्ने अर्थमा समेत हेरिएको छ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। हामी फेरि उपस्थित हुनेछौँ। नमस्कार।